टिकटक लाइभबाट तपाईहरुलाई प्रत्यक्ष प्रसारण दिने कोसिस गरिरहेका छौँ र आजको सेमिफाइनल खेलमा कसको जित हुन्छ तपाईहरुले हेरिरहनु होला।
यहाँ अब टिप्पु हानिदिनु पऱ्यो क्या। मैले ट्याप ट्याप हान्दिनँ क्या।
तपाईहरुलाई यो भिडियो अलिक मधुरो आएको छ भने कृपया ट्याप ट्याप हान्नु होला, भिडियो आफै क्लियर भएर आउनेछ। र यो चाहिँ तपाईहरुले आफ्नो भोजपुर जिल्लाको स्थानीय बीच बजारमा रहेको टुडखेलमा हुन गइरहेको फुटबल खेल तपाईहरुलाई देखाउन गइरहेको छु।
होइन, जान्नु जान्नु, मैले ट्याप ट्याप हान्दैछु, मैले यो ट्याप ट्याप हान्दैछु नि त।
र अहिले हाम्रो टिमहरू चाहिँ आफ्नो जितको लागि पुकार गरिरहनु भएको छ र एम्पायरहरू कुरा छ।
ट्याप ट्याप हानिदिएर आउँछ क्या पाँदैन।
र हाम्रो फुटबल लाइभको एङ्करिङ विकल श्रेष्ठज्यू पनि आउनुहुँदैछ। विकल भाइ यहाँ आउनुहुँदैछ र तपाईहरुलाई हामीले भोजपुरको स्थानीय टुडखेलबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। र अहिले दुवै टिमको खेलाडीहरू पुकार गरिरहनु भएको छ।
टिकटक लाइभबाट हानिदिएको छ।
यहाँ उता
भयो होला।
आउँदैछ, आउँदैछ।
यहाँ म ट्याप ट्याप हान्नु 7जना पुग्यो।
तिमी बोल त, मैले तिम्रो नाम लिएँ। र हाम्रो एङ्करिङ भाइ बिहानी फुटबल क्लबका अध्यक्षज्यू विकल श्रेष्ठज्यू। र अब तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी विकल श्रेष्ठज्यूको एङ्करिङबाट फुटबल लाइभ तपाईँहरूलाई स्थानीय टुडखेल भोजपुरबाट देखाउन गइरहेको छौँ। र तपाईँहरूले जति सक्नुहुन्छ हुनाले फेसबुक मार्फत सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
जाने क्या 8जना भइसक्यो।
प्रसारण देखाउन गइरहेको छु, कृपया फेसबुकमा सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
विजल सरको
र सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो तेस्रो संस्करणको तेस्रो बिहानी cup under 16 inter school boys football टुर्नामेन्टमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। र योदेखिको हाम्रो लाइभलाई प्रत्यक्ष प्रसारण देखाउन पाएका छैनौँ र आज भने हाम्रो आदरणीय दाजु एनआइएमबीका ब्रान्च म्यानेजर र
ए विजल सर
एनआइएमबी ब्याङ्कका ब्रान्च म्यानेजर र हाम्रो भोजपुर बजार राष्ट्र समाजका सदस्य आदरणीय दाजु रविन जङ बुढाथोकीको टिकटक लाइभ मार्फत हामी आजको यस फेसबुक यो अहिले भइरहेको दोस्रो टिकटक लाइभ मार्फत जसले हेर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
गिफ्ट आउन थालिसक्यो यहाँ।
यो जो जसले हेर्दै हुनुहुन्छ यो टिकटक लाइभ, यो कसकोमा फेसबुक चलिरहेको हुन्छ, यो हाम्रो भोजपुरमा त कसैको चल्छ भन्छ, कसैको चल्दैन भनिरहेको हुन्छ। र जसले टिकटक लाइभ हेरेर बस्नुभएको छ र सेयर गरिदिनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला।
पठाइदिनु पऱ्यो है त। मलाई के
र यो फेसबुक लाइभ चाहिँ सेभ हुने गर्दछ र यो टिकटक लाइभ चाहिँ यो भिडियो गरेर पनि हामीले गर्न खोज्दा पनि हामीले सेभ गर्न सक्दैनौँ, त्यसको लागि हामी क्षमा माफी माग्न चाहन्छु।
त्यो अधुरा पऱ्यो कि
र यो अहिले भइरहेको दोस्रो संस्करणको तेस्रो बिहानी कप यो सिक्सटिनको अब हामी र धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिसम्म मैले यहाँ टिकटक लाइभमा 8जना मात्रै देखिरहेको थिएँ र अहिले भने 50जनाभन्दा 50वटा बढ्दै 55जना भन्दा बढी दर्शकमा फेरि 64जना बढिराख्नु भएको छ र 68 हुँदै मलाई 73जना फेरि भइराख्नु भएको छ। धेरै नै खुसी लागिरहेको छ मलाई आज यहाँ टिकटक लाइभ मार्फत जोडिराख्नु भएको छ। हाम्रो प्यारा दाई नवीन जङ बुढाथोकीको टिकटक लाइभ मार्फत हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ।
अमावस्या
सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सुरुवाती समयमा टिकटकमा त्यति भ्युवर आउँदैन जस्तो लागिरहेको थियो मलाई, र अहिले भने लगभग 120जनाभन्दा बढी दर्शक महानुभावहरूले यो टिकटकको लाइभ मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।
सबैजना फलो पनि गरिदिनु होला भन्छ नि।
सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जसले लिएर बसेको हुन्छ उहाँहरू दुईजनालाई धन्यवाद दिन चाहन्छु। मेडिकल हामीले राखेका छौँ, हामीले चेलीहरू राखेका छौँ, उहाँहरूले यो खेलाडीहरूलाई
किपर चेन्ज हुन्छ, अब अर्को किपर आउँछ
बोक्नलाई अलिक गाह्रो भएको कारणले गर्दाखेरि हाम्रो छौँ।
दुईटा,
र मैले यहाँ देखिरहेको छु दृश्य, जर्सी नम्बर 59का खेलाडी,
एउटा छ अब।
जर्सी नम्बर 1का खेलाडी बाहिर घाइते हुनुभएको कारणले गर्दाखेरि जर्सी नम्बर 59का खेलाडी खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ गोलकिपर यो पहिलो हाफमा। र हजुरहरूलाई जानकारी गराउन चाहन्छु, कृपया हजुरहरूले यो लाइभ हो, यो यो लाइभ हो, हामीले यो एक्सेप्ट गर्न सक्दैनौँ। र जर्सी नम्बर 1 का खेलाडीको स्थानमा जर्सी नम्बर 59 का खेलाडी खेल मैदान प्रवेश। र यो टिकटक लाइभ भने सेभ हुन सक्दैन। र यो जो जति लाइभ हेर्नुहुन्छ उहाँले हुनुभएका दर्शक महानुभावहरूलाई हामीले देखाउनेछौँ। यहाँ मैले देखिरहेको छु धेरैभन्दा धेरै दर्शकहरू मैले यहाँ देखिरहेको छु। र मलाई यहाँ जानकारी आएको छ हाम्रो आदरणीय दाजु नवीन जङ बुढाथोकी, जसको यो आइडी छ। मलाई त यो टिकटकको बारेमा त्यस्तो धेरै थाहा छैन र उहाँले मलाई के भन्दै हुनुहुन्छ भने यो विदेशमा जो जति हुनुहुन्छ उहाँले फेसबुकमा गएर यो टिकटक लाइभलाई सेयर गरिदिनु भयो भने त्यो भिडियो सेभ हुने रहेछ। त्यसको लागि म बिन्ती गर्न चाहन्छु, कृपया बाहिरबाट विदेशबाट हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई हजुरहरूले सेयर गरेर साथ दिनुहोला। र फेरि पनि खेलाडी परिवर्तन रहेको छ। विद्योदय माविका जर्सी नम्बर 15 को स्थानमा जर्सी नम्बर 2। युपिए 1। र अहिले मैले यहाँ देखिरहेको छु राम्रो दृश्य, धेरैभन्दा धेरै दर्शकहरू यस खेल मैदानमा आएर खेलको मनोरञ्जन लिइरहनु भएको छ। र लगभग म यहाँ अन्दाजी काउन्ट गर्दाखेरि लगभग 2000 भन्दा बढी दर्शकहरूले यस खेल मैदानमा आएर प्रत्यक्ष खेल हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दोस्रो पुरस्कार जिदान प्रधान, भोजपुर नगरपालिका 7, हाल कोरिया, 15,555। तेजेन्द्र प्रधान, भोजपुर नगरपालिका 9, हाल जापान।
एसिस्टेन्ट रेफ्रीमा हुनुहुन्छ पुष्पराज राई र निम्नहार राई। र आजको फोर्थ रेफ्रीमा हुनुहुन्छ आङ पासाङ शेर्पा भने, ए माफ गर्नुहोला, फोर्थ रेफ्रीमा हुनुहुन्छ चासुवाङ राई भने आजको म्याच कमिसनरमा हुनुहुन्छ रिपेश भुजेल। र अहिले यो मलाई लागिरहेको छ यो फ्री किक जस्तो मैले यहाँ देखिरहेको छु दृश्यमा। यो केही फल गरेका कारणले गर्दाखेरि विद्योदय माविले केही फल गरेको कारणले गर्दाखेरि युपिएले युनिक एन्ड युनाइटेड पब्लिक एकाडेमीले फ्री किकको अवसर खेलाडीले निकै राम्रो स्थानमा यो डिबक्स बक्स भन्दा केही नजिकैबाट फ्री किक पार गर्दैछन् जर्सी नम्बर 7 का खेलाडीले यो निकै नै नजिकैबाट फ्री किक प्राप्त गरेको छ। निकै नै राम्रो तरिकाले खेलिरहेको छ जर्सी नम्बर 7 का खेलाडीले र निकै नै राम्रो प्रहार थियो, निकै नै राम्रो पावरफुल सर्ट थियो, निकै नै राम्रो पावरफुल सर्ट थियो युनिक एन्ड युनाइटेड पब्लिक एकाडेमीका जर्सी नम्बर 7 का खेलाडीको। र बललाई नवीन दाइ दुईजना बाटो हान्दै लिएर हानौँ न, छ त उता।
के बढाएको मेरोमा त आउनु भएन हो र।
र लामो फ्री किक निकै नै राम्रो स्थानमा माविले फ्री किक प्राप्त गरेको छ। यो दोस्रो हाफ, यो 30औं मिनटको खेलमा यो दोस्रो हाफमा मात्र यो हामी तेस्रो मिनटमा छौँ। निकै नै रोमाञ्चक खेल भइरहेको छ यो स्थानीय टुडी खेलमा। अहिले बलमा माधव विष्टको पास प्रशान्त मिजारलाई र फेरि पनि बलमा युपिए र हेडिङ मार्फत क्लियर गरिदिएका छन् सूर्य तामाङले। र फेरि जर्सी नम्बर 9 का खेलाडीको फ्रिकिक प्रहार, जर्सी नम्बर 9 का खेलाडीको फ्रिकिक प्रहार निकै नै राम्रो स्थानमा फ्रिकिक प्रहार पाएको थियो र यसलाई गोल गर्न भने सकेनन्। ए 8 जना पर्छ। दर्शकवृन्द, तपाईँहरू आफ्नो टिमलाई होल्डिङ दिन चाहनुहुन्छ भने कृपया छिटो।
हामीले ग्राउन्डबाट बाहिर लाने होइन, उहाँ आफै उठेर हिँड्न सक्नुभयो र उहाँले अब ग्राउन्ड बाहिर गएर फेरि प्रवेश गर्नुहुनेछ र गेमलाई अब निरन्तरता अगाडि बढाइरहेको छौँ। कृपया सेयर गरिदिनु हुन र धेरैभन्दा धेरै फुटबल प्रेमीहरू सामु यो भिडियो पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। नेपालमा फेसबुक चल्न छोडेको कारणले तपाईँहरूलाई टिकटक लाइभबाट फुटबल लाइभ देखाइरहेको छौँ हामीले। सेयर गरेर धेरैभन्दा धेरैलाई यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्दछु। र बल
आहा, आचिले आचिले लागेन।
हेड बल तर आउट भएको छ। ल बल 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 अप्ठ्यारोमा र विद्योदयका खेलाडीहरूले फल गरेका छन् र फ्री किक युपिए स्कुललाई र राम्रो चान्स छ गोल गर्ने। युके बोर्डिङ स्कुललाई फेरि गोल गर्ने राम्रो अवसर पाएको छ। हेरौँ अब उहाँहरूले गोल गर्नु सक्ने हो कि होइनन् र विद्योदयका किपरले सेभ गर्ने हुन् कि गोल छोड्ने हुन्, यो त हेर्न बाँकी नै छ। र यो फ्री किक अब युपिए बोर्डिङ स्कुलका टिमका खेलाडी जर्सी नम्बर 7 का भाइले बल हानेका छन् र उक्त बल राम्रो अवसर गुमाएको छ र 10 नम्बरका युपिएका 10 नम्बरका खेलाडीले राम्रो अवसर गुमाएको छ। बजिसकेको छ र अब घाइतेलाई प्राथमिक उपचारको लागि हाम्रो स्वयंसेविका स्वास्थ्य स्वयंसेविका बहिनीहरू कुदिरहेका छन्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ भोजपुरमा फुटबल भन्ने बित्तिकै बच्चाहरूदेखि बुढाबुढीसम्म पनि लामो लस्कर लागेर फुटबल हेर्नेछन्। न पानी न घाम केही नमानिकन फुटबल हेर्नलाई अति नै उत्साहित हुनुहुन्छ। र अब आउने भदौ 23 गतेदेखि बाँकी नै छ र बल सुट भइसकेको छ र उक्त बललाई गोलकिपरले जोगाउन सफल भएको छ। र बल अगाडि युपिएका खेलाडी साथीहरूको बल आउट र थ्रोइङ गर्ने पालो विद्योदयका खेलाडीहरूको र युपिएका विद्यार्थीहरूले पुटिङ गरिरहेका छन् र बल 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 विद्योदयका गोलरक्षक र उक्त बललाई डिफेन्स 2 नम्बरका विद्योदयका 2 नम्बर डिफेन्सले क्लियर गरेका छन् र बल युपिएको खुट्टामा फेरि बल पास गरेर 10 नम्बर, 10 नम्बरबाट अहिले विङ्समा गइसकेको छ र विङ्सबाट क्याच गर्दा गर्दै पनि अप्ठ्यारोमा र जर्सी नम्बर 9ले पास गरेका छन् 10लाई, 10ले फेरि जर्सी नम्बर 10को खुट्टामा बल र युपिएका विङ्सको खुट्टामा उक्त बल पास गरेका छन्। 10 नम्बरलाई 10 नम्बरले पोस्टमा प्रहार गरेका थिए तर बचाउ भयो, बल अहिले आउट भएको छ। आजको यो दोस्रो सेमिफाइनलको विजेता बिच हुन गइरहेको छ र दिउँसो ठिक 1 बजेदेखि सञ्चालन हुनेछ र बल अहिले विद्योदय माविको पोस्टमा बल आउट भयो।
भेटेन।
भाइले युपिएका खेलाडी जर्सी नम्बर 10 का भाइ, जर्सी नम्बर 10 को नाम के हो?
ल युपिएले फेरि
सूर्य तामाङ। युपिएका खेलाडी जर्सी नम्बर 10 का सूर्य तामाङले फेरि एक गोल गरेर खेललाई 2-0ले अग्रता दिलाउन सफल भएको छ।
तर्फबाट फेरि पनि
र समयले पनि डाँडो काट्दै गएको बेला युपिएका खेलाडी जर्सी नम्बर 10 का सुरेश तामाङले उक्त बललाई
गोल गर्ने खेलाडीको सूर्यकान्त
जिरो क्या हो?
गोलमा परिणत गरेको छ।
धन्यवाद।
राम्रो किक। र अहिले विद्योदयका खेलाडी टिमले कर्नल बल पाएका छन् र कर्नल बल भएको छ, किपरले राम्रो सेभ गरेका छन् र उक्त बललाई फेरि विद्योदयका खेलाडीले प्रहार गरेका छन् र
ल
राम्रो चान्स हुँदाहुँदै पनि खेलाडीले आउट गरेका छन् उक्त बललाई। राम्रो दृश्य तपाईँहरूले हेर्न छुटाउनु भइरहेको छ भने कृपया टिकटक लाइभ नवीन जङ बुढाथोकीको युजरमा आएर हेर्न सक्नुहुनेछ। घरिघरि जोसमा बोल्ने हो नि त। र हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ हाम्रा 7 नम्बरको वडा सदस्यज्यू सुमन श्रेष्ठ भने म एङ्करिङमा मेरो युजरबाट हेर्नु भइरहेको छ नवीन जङ बुढाथोकी र हाम्रो बिहानी फुटबल क्लबका एङ्करिङ अर्थात् अध्यक्षज्यू चाहिँ केही काम परेकोले अलिकति बाहिर जानुभएकोले मैले उद्घोष गरिरहेको जानकारी गराउन चाहन्छु। थ्रोइङ विजय जर्सी नम्बर 9 का र किपरले युपिएको किपरले बल क्लियर गरेका छन् र उक्त बललाई अझै विजयका खेलाडीहरूले र अहिले युपिएका पाएका छन्
ओइ कटो कटो। कति छ टाइम हो?
र युपिएका खेलाडीले डिफेन्स बल हानेका छन् र ल राम्रो चान्स बल क्लियर गरेका छन् विजयका खेलाडीले।
ल।
र विजयका खेलाडी जर्सी नम्बर 11 बल आउट भएको छ, बल आउट भएको छ र खेल अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र गोलको अन्तर युपिए 2 गोल छ भने विद्योदय मावि 0 गोल छन् र बल अहिले कर्नल युपिएले कर्नल पाएका छन्, युपिए बोर्डिङ स्कुलले कर्नल पाएका छन् र उक्त कर्नललाई गोलमा परिणत गर्ने राम्रो चान्स छ।
ए।
र युपिएका कोच हुनुहुन्छ राजु प्रधान, उहाँले एक महिना ट्रेनिङ दिएका खेलाडीहरू हुन् यिनीहरू र राम्रो चान्स हुँदाहुँदै बल क्लियर गरेका छन् विद्योदयका खेलाडीहरूले र राम्रो सुट बल क्लियर र राम्रो पास 11 नम्बरलाई र जर्सी नम्बर 10।
र भोलिको फाइनल खेल, भोलिको अति नै रोमाञ्चक फाइनल खेल अहिले भइरहेको विजेता भर्सेस सिद्धेश्वर मावि दावाबीच दिउँसोको ठिक 3 बजे हुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई बाँकी रहेको छ। यदि विद्योदयले गोल फर्काउन सकेन भने युनिक एनिमेटेड पब्लिक एकाडेमी फाइनलमा प्रवेश गर्नेछ र फाइनलको लागि दावाको सिद्धेश्वर मावि दावासँग भेट पक्का गर्नेछ। र दर्शक महानुभावहरू, अहिले थ्रोइङको अवस्था रहेको छ विद्योदय माविलाई। राम्रो गाउँको गोलकिक प्रहार गरेका छन् माधव विष्टले। र थ्रोइङ फेरि माधव विष्ट, जर्सी नम्बर 11 को माधव विष्टको थ्रो र फेरि पनि माधवले निकै नै राम्रो खेल खेलिरहेको छ, निकै नै कोसिस गरिरहेको छ माधव विष्टले। तर र अहिले थ्रोइङको छ विद्योदयमा जर्सी नम्बर 6 का प्रशान्त निजरको राम्रो प्रयास थियो र अतिरिक्त समय पनि सकिँदै र आजको खेल यही समाप्त भएको घोषणा गर्दै भोलिको फाइनल खेल दिउँसोको ठिक 3 बजे हुनेछ।
ल फाइनल प्रवेश गरेको छ युनिक युनाइटेड भोजपुर एकाडेमी। भोलिको फाइनल खेल सिद्धेश्वर मावि दावा भर्सेस युपिए भोजपुर बिच हुने यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछु।
सम्पूर्ण दर्शकहरूलाई यस टुँडिखेलको खेल मैदानमा आएर खेल मनोरञ्जन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। जय बिहानी, जय फुटबल। धन्यवाद।
धन्यवाद।